ल सम्पूर्ण मेरो फेसबुक मित्रहरूलाई फेरि पनि म हार्दिक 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 स्वागत म गर्न चाहन्छु। र आज पनि हामी रम्दो खोला पुल ढलानको क्रममा चाहिँ हामी आएका छौँ र ठ्याक्कै म आइ पनि सकेको छु। र यहाँ लगभग हाम्रो वाक्साको टिमबाट चाहिँ हामी आइसकेका छौँ र तपाईँहरूले धेरै नै माया गरिदिनु भएको छ जुन हाम्रो मेरो भिडियोलाई चाहिँ अझै पनि धेरै माया गरिदिनु होला म भन्न चाहन्छु। र तपाईँ अहिले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ सबैजनाले चाहिँ मेरो भिडियोलाई लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला पक्कै पनि। र हाम्रो टिम चाहिँ भर्खर हामी आइपुगेका छौँ यहाँबाट चाहिँ रम्दोमा। अब चाहिँ हामी लाग्दैछौँ सिधै एकछिन चाहिँ उता हाजिर गरेर हाम्रो टिम चाहिँ उता हाजिर गरेर हामी फेरि पुनः फर्किनेछौँ। र तपाईँहरू सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। र तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? आम्सेला दाइ, आम्सेला आम्सेलो। ल हामी चाहिँ उता लाग्दैछौँ। र देश विदेशबाट रहनुभएका सम्पूर्ण मेरो फेसबुक मित्रहरूलाई फेरि पनि म नमस्ते हार्दिक स्वागत गर्न चाहन्छु। र जुन आज चाहिँ यहाँको रम्दो खोलाको चाहिँ हामी अन्तिम चरणतिरमा चाहिँ फेरि पनि हामी पुल ढलानको क्रममा चाहिँ फेरि हामी दोहोरिएर आइसकेका छौँ। यसरी चाहिँ म्यानेज हुँदैछ। र आज शनिबार पनि होइन, आज चाहिँ सोमबार हो। सोमबारको क्रममा चाहिँ हामी फेरि पनि दोहोरिएर रम्दोमै आएका छौँ र सम्पूर्णलाई फेरि पनि स्वागत गर्दै।
है।
ओ नमस्कार दिदी हजुर। ल अब एकखेप लाइफको दिदी, ल हाम्रो दिदीसँग नि भेट भयो। ल welcome. ल ल हुन्छ, हामी एकछिन उता हुन्छ।
चिया पानु होइन। ए ल।
ल ल दिदी, ल ल ल सबै नमस्कार है।
अरू त तिमी दाजु खाम त।
ल ओहो, ल सबैलाई नमस्कार। पिमे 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 आउनुहुन्छ। ओ कुशल भाइ, आम्सेल पिकन आम्सेल। ल मैले त साथीहरूलाई पनि बोलाइसकेको छु। यता चाहिँ हाम्रो कविता बहिनी। र दोस्रोचोटि रम्दोमा आउँदाखेरिको अनुभव कस्तो भयो?
एकदमै धेरै रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ काम गर्नमा?
हजुर।
काममा आउन रमाइलो भइरहेछ?
हजुर, एकदमै रमाइलो भइरहेछ। यही भिडियो मार्फत के भन्न चाहन्छु भने हाम्रो सम्पूर्ण नेपाली जनताहरूलाई चाहिँ तपाईँहरू कहाँ कहाँ हुनुहुन्छ, कुन कुन ठाउँबाट हुनुहुन्छ, तपाईँहरू पनि आफ्नो ठाउँबाट चाहिँ श्रम गर्नुहोला, श्रम गर्न चाहिँ नछोड्नुहोला। श्रम गरेर नै हाम्रो गाउँठाउँ चाहिँ हामीले नै विकास गर्नुपर्छ म भन्छु। सम्पूर्ण देशप्रेमी माटोप्रेमीमा जय माटो जय देश।
ल